आदरणीय दर्शक नमस्कार, म खडकओलि, तपाईँ हेरिरहनु भएको छ रङ्गमञ्च मिडिया, स्वागत छ। आजको भिडियो बारेमा त तपाईँले टपिकमै हेरिसक्नुभयो होला। एकदमै फेसबुक, इमो, मेसेन्जर, वाट्सएप ग्रुपहरूमा एकदमै भाइरल भएको एउटा क्वेसन छ। त्यो के हो? सालमा 1पटक आउँछ, महिनामा 2पटक आउँछ, हप्तामा 4 पटक आउँछ र दिनमा 6 पटक आउँछ। यही क्वेसनको आधारमा मैले आज भिडियो तयार पारेको छु। सालमा 1पटक आउँछ त महिनामा 2पटक कसरी आउँछ, के आउँछ? हप्तामा 4 पटक आउँछ त दिनमा 6 पटक कसरी आउँछ? यही क्वेसन लिएर मैले आज भिडियो तयार पारेको छु। भिडियो अन्तिमसम्म पुरा हेर्नुहोला। र दर्शक, तपाईँले भिडियो सुरु गर्नुभन्दा पहिला तल रातो बटनमा रहेको सब्सक्राइबमा क्लिक गरेर र छेउमा आउने घन्टीलाई दबाइदिनु होला र सब्सक्राइब गरेर जोडिनुहोस् यस्तै यस्तै नयाँ नयाँ क्वेसन एन्सर भिडियो हेर्नको लागि। सबभन्दा पहिला भन्नुपर्दा त यसको सही एन्सर अङ्ग्रेजी लेटरको एफ हो र त्यो एफ कसरी हुन्छ भिडियो पुरा हेर्नुहोस्, म बताउनेछु।
पढ़नी।
सालमा 1पटक, यानि कि सालमा 1पटक भन्नुको अर्थ सालमा 12 महिना हुन्छ, त्यो सबैलाई थाहा छ। जनवरी, February, March, April, May, June, July, August, September, October, November, December गरेर हामीलाई एफ फेब्रुअरीमा छ र एउटा मात्रै छ, त्यसैले सालमा 1पटक एफ, फेब्रुअरीको एफ।
नहीं आई लड़का के पार्टी आई ना घर लड़का करता है।
त्यस्तै गरी अर्को छ महिनामा 2पटक। महिनामा 2पटक यानि कि 4 हप्ता हुन्छ, first week, second week, third week र फोर्थ विक। फर्स्ट विकमा 1पटक र फोर्थ विकमा 2पटक, त्यसकारण एफ 2पटक आएको छ। फर्स्ट विक र फोर्थ विकमा यहाँ पनि महिनामा 2पटक आयो। त्यस्तै गरी अर्को छ हप्तामा 4 पटक। हप्तामा 7 दिन हुन्छ, सबैलाई थाहा छ।
लड़का के साथ
First day, second day, third day, fourth day, fifth day, sixth day, seventh day. र एउटा आएको छ फर्स्ट डे, अर्को आएको छ फोर्थ डे र दुईटा आएको छ फिफ्थ डेमा।
कागज पर लिख के धैले रहसन।
त्यसकारण यसमा हप्तामा 4 पटक आएको छ एफ।
हेलो।
त्यस्तै गरी अर्को रहेको छ दिनमा 6 पटक आउँछ। दिनमा 24 घन्टा हुन्छ, 1 our, 2 our, 3 our यस्तै गरेर 24 आवरभित्र हामीलाई कतिपटक एफ आएको छ। एउटा आएको छ 4 आवरमा, अर्को आएको छ 5 आवरमा र अर्को आएको छ 14मा, दुईटा आएको छ 15मा र यो अर्को आएको एउटा आएको छ 24मा गरेर जम्मा 6 पटक एफ आएको छ, यानि कि दिनमा 6 पटक। दर्शक, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र साथीलाई क्वेसन गर्नुहोस् र यो पहिला क्वेसन गर्नुहोस् साथीलाई र साथीले के रिप्लाई गर्छ र सही रिप्लाई दिए सही छ र सही रिप्लाई नदिए यो भिडियो साथीहरूलाई सेयर गरिदिनुहोस्। र जाँदा जाँदै मेरो यो रङ्गमञ्च च्यानललाई सब्सक्राइब गरिदिनु होला र एक लाइक गरिदिनु होला र एक सेयर गरिदिनु होला। धन्यवाद।